अहिले चाहिँ हाम्रो यो ड्रेगनले कोपिला लागेको अवस्था हो। भर्खर कोपिला लगाइरहेछ। अब यो कोपिला लाएदेखि फुलेर फल लाउनसम्मको मैले तपाईँलाई भिडियो देखाउँछु है। सुरुमा कोपिला लाउँदाखेरि 22-25 वटा जति लागेको थियो दुईटा आँगा गरेर। अहिले लास्ट आएर जम्मा 4वटा मात्रै बच्यो। बाँकी कोही कोपिलैमै सुक्यो, कोही अलि ठुलो भएर झऱ्यो। गर्दा गर्दा लास्टमा 4वटा मात्रै बचेको छ। अब यी 4वटा चाहिँ अब फुलेर फल्न रेडी छन्। अब यी 4वटा चाहिँ पक्का फल्छन् है। ड्रेगनको फुलमा मौरी चाहिँ असाध्यै लाग्दो रहेछ। यो ड्रेगनको फुल फुलेपछि धेरै बेर रहन्न, यो म्याक्सिमम त्यही 2-3 घन्टाभन्दा धेरै फुल्दैन, त्यसपछि ओइलिहाल्दो रहेछ। टन्न मौरीले यति रस चुसिरहेको छ। यो चाहिँ धेरै बेर रहन्न, सिर्फ जम्मा 2 घन्टा फुल्छ र ओइलिहाल्दो रहेछ। यो ड्रेगनको फुल चाहिँ असाध्यै राम्रो फुल्ने रहेछ। यति सुन्दर, अति अति राम्रो फुल्दो रहेछ। हेरिरो बसिरहँदा जस्तो अति राम्रो, अति राम्रो फुल्ने। यो भिडियोमा भन्दा अझै यो नेचुरल रूपमा हेर्दाखेरि असाध्यै राम्रो देखिन्छ। मनै लोभाउने गजबको फुल फुल्दो रहेछ। यसको बखान गरेर शब्दमा व्यक्त गर्नै सकिन्न, यति सुन्दर, यति राम्रो छ। मैले सकेसम्म यसको सुन्दरता देखाउने प्रयास गरेको छु। कताबाट खिच्दाखेरि हुन्छ, के गरी खिच्दा हुन्छ, कुन एङ्गलबाट खिच्दाखेरि राम्रो देखिन्छ, हर सम्भव मैले देखाउने प्रयास गरेको छु। यसको फुलको सुन्दरता हेर्दै जानुस्, अति आनन्द आउँछ यसको फुल हेर्दाखेरि। यसको फुलमा मौरीहरू यति झुमिँदो रहेछ रस चुस्नलाई, बडा आनन्दको छ यो फुल। जति हेरे पनि मन अघाउँदैन, अति सुन्दर छ। चारै दिशा चारै कुनाबाट मैले यसको चाहिँ भिडियो बनाउने प्रयास गरेको छु, हेर्दै जानुस्। तपाईहरुलाई कस्तो लाग्छ? मलाई त अति सुन्दर लाग्यो। यो चाहिँ हामीले गमलामा लगाएर फुलेको ड्र्यागन हो। यो चाहिँ फल्न लागेको 2 वर्ष भयो, निरन्तर फलिराखेको छ। यो चाहिँ एक सिजनमा 2 पटक फल्छ। यो सेकेन्ड लट हो। पहिलो लट चाहिँ फलेर खाइसकियो। पहिलो लटमा 3टा फलेको थियो। यो दोस्रो लटमा चाहिँ टन्न कपिला हाल्यो, तर 4वटा मात्रै बच्यो। यो चाहिँ दोस्रो लट हो। यो चाहिँ रातिमा खिचेको भिडियो हो। रातिमा कस्तो देखिने रहेछ त ड्र्यागनको फुल भनेर मैले चाहिँ भिडियो बनाएको। अति सुन्दर देखिएको छ रातिमा पनि। यो पुरा रूपमा फुलेको छैन, यो भोलि बिहान फुल्छ। यो चाहिँ रेडी छ। यो भोलि बिहान चाहिँ पुरा रूपमा फुल्छ। भोलि बिहान पुरा रूपमा फुलेको पनि मैले यसको भिडियो बनाउँछु, हेर्नु होला। यो चाहिँ आज बिहान फुलेको चाहिँ ओइलाइसक्यो। हिजो राति कोपिलाको भिडियो बनाएको ड्र्यागन ल आज बिहान फुल्यो ल, मजाले पूर्ण रूपमा फुलेको छ। कति राम्रो फुलेको छ। हिजो दुईटा फुल्यो, आज फेरि दुईटा फुल्यो। चारवटामा हिजो दुईटा, आज दुईटा गरेर फुल्यो। हिजो राति कोपिलाको भिडियो बनाएको थिएँ, अहिले बिहान पखको ल हेर्नुहोस् कति राम्रो छ, अति सुन्दर फुलेको छ, पूर्ण रूपमा फुलिएको छ अहिले। साह्रै राम्रो, साह्रै राम्रो फुल फुल्ने। ड्रागनको त गजबको फुल फुल्दो रहेछ, अति सुन्दर। यो चाहिँ हिजो फलेको, यसको चाहिँ मैले चाहिँ यो चुडालेर फालिदिएँ फुल चाहिँ। यो चुडालेर फालिदिएपछि फल राम्रो लाग्छ कुइन्न भन्ने युट्युबमा हेरेर मैले चुडालेर फालिदिएको। गजबको अति राम्रो फुलेको छ। बिहान त्यस्तै 2-3 घन्टा जति फुल्यो अनि यो चाहिँ ओइलायो। अब यो चाहिँ 1-2 दिनमा चाहिँ यसलाई यसको फुल चुटालेर फालिदिएपछि राम्रो हुन्छ भन्छन्। अब यो आज ताजै छ, अब भोलितिर यसलाई चाहिँ चुटालेर फाल्नु पर्ला। अब यो चाहिँ ओइलायो। यो हिजो फलेको यसलाई चुडालेर फाल्ने, हिजो फुलेको थियो, आज चाहिँ चुडालेर फालिदिएको यसको फुल। यो चाहिँ कसरी चुडाल्ने भन्ने कुरा युट्युबमा पुरै भिडियो हेर्न पाइन्छ। यसलाई चाहिँ भिडियो हेरेर चाहिँ चुडाल्नु होला। अब चाहिँ ड्रेगन फुलका फोटाहरू हेर्नुहोस् है विस्तारमा।